नमस्कार। आज म फेरि अर्को एउटा कथा लिएर आएको छु। अल्छी लागेन भने सुन्नुहोला। म छोटोमा भन्ने प्रयास गर्छु। बनाउँदाखेरि त यो कथा लामै छ, सकेसम्म म छोटोमा भन्ने प्रयास गर्छु। यो कथा हो नाङ्गो राजाको कथा, राजा नाङ्गिएको कथा। यो तपाईहरूले विभिन्न नेताहरूले, नेपालका ठुला ठुला भन्नेका नेताहरूले पनि बारम्बार यो कथाको घरिघरि उदाहरण दिने गरेको सुनेको छु मैले। बाबुराम भट्टराईले दुई तीनचोटि नै भनेको सुनेको छु मैले सार्वजनिक ठुला मञ्चहरूमै। यो कथा मैले चाहिँ ओशो सुन्दाखेरि सुनेको कथा हो। बाबुराम भट्टराईले चाहिँ पछि उसले भनेको चाहिँ मैले पछि सुनेको हो। कथा यस्तो छ, एकादेशमा उहिलेको समयमा एउटा राजा थियो। त्यो राजा चाहिँ एकदमै महत्त्वाकांक्षी, ठुलो राजा, शक्तिशाली पनि। त्यो राजाको महलमा एउटा मान्छे आइपुग्छ एक दिन अकस्मात, हो त्यस्तै डुल्दै ओर्दै, र उसले चाहिँ राजासँग भेट्न खोज्छ र भेटेर भन्छ, तपाईँ जस्तो यस्तो महान राजाले त देउताको लुगा पो लाउनुपर्छ त भनेर भन्छ। अनि कति लाग्छ के लाग्छ भनेर चाहिँ चासो गर्छ उसले पनि। ल देउताकै लुगा लाउने भएदेखि 6 महिना जतिको समय लाग्छ, 6 महिना जतिमा चाहिँ म त्यो लुगा ल्याइ पुर्याउँछु, तपाईँले चाहिँ पैसा दिनुपर्छ भन्छ। राजाले चाहिँ अब अहिलेसम्म संसारमै कसैले नलगाएको लुगा, देउताको लुगा लाउन पाउने भएँ भनेर देउताको लुगा ल ओके नि त, ल कति पैसा लाग्छ लग ले भनेर चाहिँ भन्छ। उसलाई पनि अब कसैले नलगाएको चाहिँ लुगा लाउन मन भयो। अब त्यहाँका वरिपरिका मान्छेहरूलाई त्यो कुरो सुनेर यो राजालाई ठग्ने विचार गरौँ भन्ने तरिकाले शङ्काको दृष्टिकोणले पनि हेरे, तर कसैले त्यो डिफेन्स गर्न सकेनन्, किनभने अब राजा नै लडबाज छ, यसलाई चाहिँ हामीले रोक्न सकिँदैन राजाको कुरालाई भन्ने हिसाबले कुरा भयो। हुँदै हुँदै त्यसले 6 महिनासम्म त्यो पर्खेको हरेक समयमा चाहिँ दुई दुई दिन चार चार दिनमा आउँदै त्यहाँको अब त्यतिखेर सुनको सिक्का असर्फीहरू चाहिँ अरबौँको रकमको असर्फी लग्यो। लगिसके पछाडि 6 महिना पुगेको दिन अब मान्छेलाई अरूलाई त शङ्का लागिरहेको थियो, हुँदै नभएको कुरा चाहिँ यसले गर्यो, यसले ठगिराखेको छ भन्ने हिसाबले बुझिराखेको थिए। तर 6 महिना भएको दिन उसले एउटा बाकस लिएर आयो। बाकस कस्तो भन्नुहुन्छ भने फिल्ममा हामीले देखेको खालको बाकस, त्यो पुराना असर्फीहरू राख्ने खालका, हिरामोती जडित भन्ने खालको, त्यो खालको चाहिँ एकदम चाहिँ होइन यो त हो क्या र साँच्चै ल्याएन क्या हो भन्ने खालको बाकस लिएर आयो। र त्यस पछाडि त्यो दिन अब लुगा फेर्ने कार्यक्रम, राजाको लुगा फेर्ने कार्यक्रम राखियो। दरबारमा भव्य समारोहको आयोजना गरियो। त्यस पछाडि अब लुगा लाउने कार्यक्रममा त्यो मान्छेले त्यो बाकसको चाबी खोलो र चाबीको यस्तो घपनी त्यो बाकसको उगार्दै उगार्ने बेलामा एउटा कुरो भन्यो, यो ल्याउँदै गर्दाखेरि देउताले मलाई यस्तो भनेका छन्, यो लुगा चाहिँ जो जो आफ्नै बाउले जन्माएका छोराहरू हुन् तिनीहरूले मात्रै यो लुगा देख्छन्, त्यो नाजायज सन्तानहरूले अथवा चाहिँ आफ्नै बाउका चाहिँ सन्तान जो जो होइनन् तिनीहरूले चाहिँ यो लुगा देख्दैनन्, अदृश्य छ यो लुगा, जो जो आफ्नै बाउका छोराहरू हुन् तिनीहरूले मात्रै यो लुगा देख्छन् भनेर भन्छ। अब त्यति भइसके पछाडि उसले चाहिँ लु लु महाराज अब चाहिँ लु कोट खोल्नु भन्छ। अब त्यहाँ लुगा फेराइको कार्यक्रममा राजाले कोट खोल्छ। उसले एउटा कोट जस्तो त्यहाँ कोटै समाए जसरी त्यो बाकसदेखि उठाएर खाली चिज केही ल्याएर यसरी चाहिँ लु लगाउनु भनेर यसरी टाङ्छ। राजालाई शङ्का लाग्छ, तर अब सबैलाई धर्म सङ्कट के पर्यो भने देखेका त्यहाँ लुगा नै थिएन खासमा चाहिँ। तर के भनिएको थियो भने अगाडि उसले राखेको शर्तका अनुसार, जस्तै मैले लुगा देखिनँ भनेर कसैले भन्ने बित्तिकै त होइन, अब त्यहाँ तपाईँले बुझिहाल्नुभयो भनेको चाहिँ तँ त आफ्नै बाउको छोरो होइनस् कि क्या हो भन्छन् भन्ने हिसाबले कसैले त्यो मुखै खोलेन। अनि त्यो लुगा निकाल्दै गर्दा सबैले के भनिदियो भने यसरी टाङ्दै गर्दाखेरि आम्मामामामामा, यस्तो पो त लुगा त, राजाले लगाउने लुगा त यस्तो पो त, हट देउताकै जस्तो लुगा, साँच्चै भनेको त यो त खत्रै रहेछ, अहिलेसम्मै नदेखेका भव्य लुगा भनेर भने। त्यस पछाडि राजालाई पनि शङ्का त लागिराखेको छ, के गर्ने त अब, यत्रा मान्छेले यति राम्रो लुगा भनिराखेका छन्, मैले पो देखिनछु त, होइन म पो भने जस्तो उसले पनि अब त्यहाँभन्दा उताको सम्झी बुझिहाल्नुभयो तपाईँले। उसले आफैले आफैलाई शङ्का गर्यो, लगायतका हरेक मान्छेले आफैले आफैलाई शङ्का गरे, तर सामूहिक रूपमा भन्दाखेरि चाहिँ उनीहरूले कति राम्रो लुगा भनेर भने। त्यस पछाडि राजाको हौसला पनि अब डराई डराई अब त्यत्रा मान्छेको अगाडि गर्नै पर्यो। हौसला चाहिँ त्यो गिरिसकेको भए पनि अब त्यत्रा मान्छेले देखेका छन् लुगा, मैले देखिनँ भन्न नि अप्ठ्यारो भयो राजालाई पनि। त्यसो भइसके पछाडि राजाले लुगा चाहिँ कोट लाएको नाटक गर्यो, यसरी हात घुसारेको, यसो मिलाएको, आहा भनिएर सबैले आहा गरिराखेका छन्। त्यस पछाडि हुँदै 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 लुगा फेर्ने कार्यक्रममा भए जति पहिले लगाइराखेका लुगा सबै फुकाउन लगाएर अरू नयाँ लुगा लगाइदिन्छन्। नयाँ लुगा लगाइसके पछाडि अब सबैले राजा नाङ्गो छ, नाङ्गो भयो राजा, कम्प्लिट नाङ्गो भयो। उसले लुगा लगाइदिएको नाटक गरेको छ। भारदारहरूले एकदम कति राम्रो फिटिङ लुगा, यति राम्रो उहिले खोज्नुपर्ने थिएछ भनेर चाहिँ जय जयकार गरे, महाराज की जय हो, महाराज की जय हो भन्ने त्यहाँ अब नारा लाउने नै मान्छे हुन्छन् नि त अघि पछि, हो तिनीहरूले लगाए। त्यस पछाडि अब राजालाई त धुरमुर भइरहेको छ। अब त्यतिमा मात्रै अड्किएन कुरो, रोकिएन, त्यहाँभन्दा अगाडि बढ्यो कुरो। त्यत्रो भइसकेपछि त्यही लुगा लगाइदिने मान्छेले चाहिँ के भन्यो भने, महाराज अब यस्तो लुगा लाएर नगर परिक्रमा गर्नुपर्छ भनेर भन्यो। त्यस पछाडि राजाले नगर परिक्रमा गराउने भए राजालाई सबैले। त्यस पछाडि त्यो भारदारहरू लगायतका सबै मान्छेहरू अघि पछाडि लागेर चाहिँ अब नाङ्गो राजा, सबैले नाङ्गो देखेका छन्, नाङ्गो छ भनेर कसैले भन्न सकेका छैनन्। त्यस पछाडि अगाडि लगे नगर घुमाउने क्रममा म घुमेर फेरि दरबार आइपुग्ने बेलामा एउटा बच्चा, इनोसेन्ट बच्चा भन्छौँ नि हामीले, त्यो इनोसेन्ट बच्चाले चाहिँ राजा त नाङ्गै छन् त भनेर भनिदियो, प्याच्च भनिदिइहाल्यो। त्यस पछाडि राजाका अगाडि पछाडि मान्छे थिए, अब उनीहरूले पनि देख्न त नाङ्गै देखेका, भन्न कसैले सकेका थिएन, सबैको मुखामुख भयो। अब राजाको बेइज्जत भयो, यसलाई नाङ्गै भनौँ भनेर त्यसलाई त्यो बच्चालाई कराप झ्याप पारेर चाहिँ पाटपिट दुई चार पिट्टा खेलाएर चाहिँ त्यसलाई बाबुआमाले चाहिँ हतार हतार जोगाएर चाहिँ राखे। अनि त्यस पछाडि राजाले आफ्नै वरिपरिका मान्छेको हाइहुइमा राजा नाङ्गिएर बजार परिक्रमा गरो। अब यो कथालाई ट्रान्सफर्म गर्दाखेरि धेरैतिर ट्रान्सफर्म गर्न सकिन्छ। अहिले अब हामीलाई यो चाहिँ राजनीतिको बारेमा नबोल्नु अथवा चाहिँ यो आचार संहिता विपरीत हुन्छ भन्छन्, तर अब तपाईँहरूले यसलाई धेरै ठाउँमा ट्रान्सफर्म गर्न सक्नुहुन्छ। जस्तै यतै आउँदै पनि धेरैवटा मञ्चहरूमा चाहिँ सार्वजनिक रूपमा चाहिँ पतित मान्छेहरूलाई हामीले बारम्बार प्रमुख अतिथि र चाहिँ उहाँको चाहिँ आगमन भयो भनेर सबै त्यहाँ भएका भद्र भलाद्मी बिचरा बुढा बुढासम्म मान्छे पर्खेर एउटा चाहिँ पतित कहलाइएको मान्छेलाई पनि हामीले पर्खिराखेका छौँ। उहाँको आगमनले यहाँ चाहिँ हामी पवित्र भयौँ भनेर त्यही अघिका भारदारहरूले वाह वाह कति राम्रो राजा आमामा भने जसरी भनिराखेका छौँ कि भने जस्तो लाग्छ। अब यसलाई तपाईँले कसरी ट्रान्सफर्म गरेर कता कता स्थानान्तरण गरेर बुझ्नुहुन्छ त्यो तपाईँको कुरा। मैले यो कथा भन्ने श्रृङ्खलामा तेस्रो कथा आज यो राजा नाङ्गो राजाको कथा भने। हस्, नमस्कार।